भन्ने कुरो थाहा भएको थियो भनेदेखि म हस्पिटलमा आउँथेँ। मलाई के हुन्छ भन्ने कुरो त डाक्टर भएपछि पत्ता लगाउनु पर्यो नि जाँचेर, होइन? के छु?
बुवा, चुरोट पिउने गर्नुभएको छ?
छ र छ भने सल्काइदिउँ। फेरि यो त अस्पतालमा मिल्छ र तान्न।
मैले त्यस्तो भने होइन। धुम्रपान र मद्यपान त गर्नै हुँदैन बुवा, यसले त सिद्ध हुन्छ। चुरोट खाने बानीले तपाईँको छाती दुखेको हो कि भनेर सोधेको।
ए डाक्टर, चुरोटले गर्दा होइन मेरो छाती दुखेको, चुरोट भन्दा सयौँ गुणा हानिकारक धुलो र धुवाँ छ काठमाडौँमा, त्यसले गर्दा चाहिँ मेरो छाती दुख्या हुन सक्छ।
एउटा एक्सरे गरेर हेरौँ त।
ए भान्जा, म यो के सुन्दैछु? ए डाक्टर, एक्सरे गरेपछि त फुटो आउँछ होइन? यो काठमाडौँको धुलो र धुवाँले मेरो छाती पुरै ढाकेको छ, के फुटो आउँछ र एक्सरे गर्नु बाबु? नगर्ने म त एक्सरे।
ग्यास्ट्रिकले पनि यस्तो समस्या हुन्छ कहिलेकाहीँ। के खाने गर्नुभएको छ?
अब बाबु, उहाँ गाउँमा हुँदा त मारी गुन्द्रुक र ढिँडो खाइन्थ्यो, काठमाडौँ आएदेखि त यो धुवाँ र धुलोले पुरै छाती र पेट डम्म भएको छ, के रुच्छ र खानु?
अब एक्सरे गर्न नि मान्नुहुन्न। अब यसो गरौँ, एक दुई दिन तपाईँ मर्निङ वाक गरेर हेर्नुहोस्।
मर्निङ वाक जानु छैन मलाई त्यस्ता मर्निङ वाक सनिङ वाक। यस्तो काठमाडौँको धुवाँ र धुलो भएको ठाउँमा मैले मर्निङ वाक गरेँ भने मेरो हालत के हुन्छ? बरु मलाई सिधै आर्जे घाटमा लगेर राख्ने हुन्छ बाबु। ए भान्जा, मलाई खुरुक्क आजै बेलुकाको नाइटो बसको टिकट काट्यो, म आजै गुल्मी जान्छु, बस्दिनँ यो गिद्धै गिद्धको सहरमा म।
हजुर।